सरी केटा, म फेरि अर्को टपिक चेन्ज गर्छु ल। मैले भिडियो राम्रो देखिएन भनेर फोन काट्न लागेको छु है। आयो फोन, आयो आयो।
कपाल पनि सुक्दैन छ झाँट। अब आइएन उयो, अब भात सब्जी गर न छिटो।
तिमीहरूलाई भनेको मान्दैनौ।
काठ बज्यो त।
शरीरमा यस्तो त्यो लस्स अल्छीपना आउनु भनेको के कारणले थाहा छ? त्यो कारणले पनि हो।
यत्रो भयो, त्यही कुरा मात्रै नगर बेसी, तिम्रो ध्यानै त्यहीतिर छ।
तिमीहरू कहिलेकाहीँ तिमीहरू साथीहरू डक्टरहरू छैन? डक्टरहरूसँग कुरा हुँदैन?
अब कुरा भए पनि के त्यस्तो उयो भयो भनेमा जानु गाउँ गाउँ डुल्नु खोजी हिँड्नु।
अनि तिमीले त आफ्नो बुढाको स्वास्थ्यको लागि, आफ्नो बुढाको शरीरको लागि पनि त तिमीले त महिनामा एक दुईचोटि लु जाऊ न त बुढो, सेफ एन्ड सेफ्टी तरिकाले।
ए लु तिमीले पनि त लु मेरो स्वास्थ्यको लागि मेरो हेल्थको लागि लु जान त भन्न त लु कुरा गर्छ। खोइ हामीलाई त नहुँदा नि भइरहेको त कति वर्ष भयो।
अनि हामीलाई त भइरहेछ नि, हामीले त पाइरहेको छौँ नि।
नकराउै धेरै।
मैले तिमीलाई के भन्छु भने संसारमा नि सबैभन्दा महान नारी भनेको त्यो
ए लु महान नारी त्यो शक्ति नारी भएको ठाउँमा जाऊ, त्यो ठुटी भएको हयसँग बस्यौ भने चाहिँ नि त्यो ऊ महान नारी हो, तिमीलाई जहाँ भने त्यहीँ पठाउँछ।
साँच्चै जुन नारी हो नि, तिमीहरूलाई यो कुरा पत्तै पर्दैन। मैले सधैँ यो पढेकै चिज हो। संसारमा जुन नारी यस्तो नारी, त्यो नारी महान नारी। जुन नारीले चाहिँ आफ्नो श्रीमानलाई पर स्त्रीसँग जा रमाइलो गर भनेर एक दिन्छ के मौका।
ए
म गएर के सुटुक सुटुक,
हौ त्यस्तै शक्ति नारी महान नारी खोज्दै हिँड न।
म गएर के साटक सुटुक केही गर्ने हो र भिडियो कलमै यतिकै राखेर गरिदिएर देखाइहाल्छु त म तिमीलाई। ल कस्तो हो, कस्तो हो
ए अनेक थोक नबोल है बेसी।
के हुन्छ त, यत्तिकै भिडियो कलमै देखाइदिन्छु। ल मेरो त बुढीले शङ्का गर्छ, हेर्नु खोज्छ, ल भिडियो कलमै काट्नु मिल्दैन यत्तिकै होस् है भनेर के भन्थ्यो होला नि।
कोनि म जान्दिनँ।
तर भित्री मनमा चाहिँ मेरो बुढीले चाहिँ अब आफ्नो बुढोलाई भन्नु नसकेको, कहिलेकाहीँ चाहिँ जाऊ जाऊ जस्तो पनि कुरा गर्छ है।
अनेक थोक नबोल है बेसी।
जाऊ न त दारै कहिलेकाहीँ यसो सेफ एन्ड सेफ्टी तरिकाले जाऊ, तर एकदम सेफ हौ, यसो केही प्रोटेक्ट गरेर जाऊ भन्नु खोज्ने चाहिँ खोज्ने हो तिमीले तिम्रो मनमा चाहिँ। तर
हो हो त त्यस्तै भन्नु खोजेको थिएँ, अब के गर्नु।
हिजो त्यो एउटा बुढा ल घटीको पनि 55-60 वर्षको होला हौ, त्यति बुढो।
55-60 वर्षको मान्छे त्यति बुढो हुँदैन।
बुढो किन हुँदैन हौ 60 वर्षको बुढो सक्छ त्यस्तोले? त्यो बुढाले मलाई भनेको सुन्दा, त्यो बुढाले मलाई टिप्सहरू दिँदाखेरि म छक्क परेँ कि।
खै म जान्दिनँ।
अनि बाबुको बिहे भयो अरे, बिहे छोराछोरी छ नि, अनि बुढी अरे, बुढी त अमेरिकामा छ भने होइन होला, अनि तिमी चाहिँ किन यहाँ अरे? जसले पनि त्यही प्रश्न गर्छ, तिमी चाहिँ किन यहाँ? अनि म त अब जानु मन लाग्दैन नि भनेको, होइन होला भनेर पत्याएन। मेरो पालो भिडियो कल तिमी सुतिरहेको छ क्या त्यतिखेर, अनि यहाँ हेर्नु ल भिडियो कल यसो हेर्नुहोस्, भिडियो कलमै छ अहिले पनि भनेको। अनि यही भिडियो कलले मन मान्छ बाबु? ल हेर्दा प्रश्न त बुढाको त्यही। अनि मन नमानेर के गर्नु त बा, के अब अरूको स्वास्नीमाथि जानु भएन भनेको। राम राम कठै भाइको पीडा भन्छ बुढा त है। अनि किन र बा भनेको, म 55 60 65 वर्षको मान्छे अहिले पनि म जान्छु अरे। कहाँ जानुहुन्छ भनेको त ए जति पनि 1000-1500मा अहिले काठमाडौँमा छ्याप छ्याप्ती बाबु भन्छ। कहाँ पाउँछ है बाजे, म चाहिँ नथाहा भए जस्तो कुरा गर्छु, नचाहिने कुरो नगर्नु न, तपाईँ मलाई झुट बोल्नुहुन्छ भनेर झन् बुढालाई म उचालिदिन्छु है। ठ्याट कति भयो तिमी काठमाडौँ बसेको भन्छ है। म त 10-12 वर्ष भइसक्यो त बा भनेको। तिमी लास्टै सोझो रहेछौ, तिमी जस्तो सोझो केटा कहीँ देखिनँ मैले अहिलेसम्म ल भन्छ। अनि कहाँ पाउँछ त बा त्यस्तो? ए तपाईँ मसँग हिँड्ने, मसँग जाने एकछिन भन्छ। जान्न बा जान्न म त भने, चिया पसलमै पाउँछ बाबु अहिले भन्छ। ल चिया पसलमा पो बुढाहरूलाई त्यस्तो थाहा हुन्छ देख्यो, नपत्याउँदो सामान्य चिया पसलतिर कन्ट्याक्ट हुन्छ अरे काठमाडौँतिर। टक्क चिया पसलतिर आएछु, चिया खाने ठाउँतिर होइन, सानो भट्टी पसलतिर त्यो बुढो बुढो मान्छेहरूलाई चाहिँ तिनीहरूले कन्ट्याक्ट गर्दो रहेछ कि, किनभने सजिलो।
त्यस्तो बुढोहरूलाई त अकबरे खोर्सानी पिसेर चाहिँ त्यसकोमा
अनि बिचरा उनीहरूले के भयो त, उनीहरू पातेको हो त, उनीहरूले जब उनीहरूलाई अलिकति रोजगारी त दिएको छ नि यार, 1000-1500 तिरेको छ, त्यस्तो भन्नु मिल्छ?
पातेको बुढोहरू नि।
उनीहरूसँग पैसा छ इनफ, छोराछोरी अमेरिका अस्ट्रेलिया क्यानाडा छ, यहाँ घरमा नेपालमा ठुलो बङ्गला छ, बुढाबुढी मात्रै छ। अब बुढी 65 वर्षको बुढीको त्यो अब हड्डी मात्रै छ, के खेलाउनु? अब 1000-1500 तिरेर भए पनि त मट्टोसँगले हेर त जुम्ल्याएको स्याउ जस्तो रसिलो कराप्प टोक्दा पनि चर रस चुने खालको पायो नि त खेलाउनु।
मर्ने बेलामा हरियो काँक्रो भने त्यही हो।
होइन जेसुकै होस् न, एउटा अब मरेपछि त के पाइन्छ र, बाँचिन्जेल त्यही भएको कारणले म पनि मेरो बुढीलाई के भन्छु भने कहिलेकाहीँ त म गयो भने पनि नरिसाउ ल, तर माफ चाहिँ दिन्छ मेरो बुढीले। एक दुईचोटि चाहिँ म गयो भने एक दुईचोटि त जसले पनि दिन्छ।
ए ए हो,
म झुक्किएर गइपठायो भने चाहिँ के हुन्छ साथीभाइसँग?
त्यो भने मन झुकेर गइपठायो भने के हुन्छ?
कहाँ
दिन्छौ मलाई नि माफ?
कहाँ जाने?
तिमी कहाँ जाने?
नजाउँ त्यसो भए त दुईजनै।
अनि के ताने? तिमी कहाँ जाने म पनि त्यहीँ जाने।
केटी मान्छे केटी मान्छे पनि जान्छ त,
छोरा मान्छे जाँदा हुन्छ भने छोरी मान्छे जाँदा के हुन्छ? कुरा गर्छन्। छिटो छिटो भात सब्जी पकाऊ।
पकाइहाल्छु नि भात सब्जी त।
फेरि हिजो जस्तो खुट्टा पखार्दै रुनु पाउँदैनौ त्यति नै है।
कहिले रुएँ म? नचाहिने नाटक नगर है।
हिजो
अचम्म,
ज्ञान छिट्टै छिट्टै भात सब्जी पकाएको गर्दै रुको खुट्टा भित्तामा ड्याम ड्याम गरेको बिर्स्यौ?
तिमी काम लाउने बेला चाहिँ फकाउँदै यसरी लाउँछ, अनि भरे छिटो छिटो काम गरेर भात सात पकाएर अनि रेडी भएर खाएपछि चाहिँ वास्ता गर्दैन। ल लाइभ एकछिन बसौँ न गोरी भन्यो भने पनि लाइभ बसौँ, त्यत्रोचोटि लाइभ बसौँ भनिरहेको छु, नसुने जस्तो गर्छ।
त्यही भएर भनिरहनु नपरोस्, आज त लाइभ बस्नुपर्छ है भनेपछि घरमा आइसकेपछि छिटो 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 आफ्नो काम धाम गर्नु ओर्नु अनि थपक्क गर्दा पो हुन्छ। उसलाई जहिले भन्नु लु छिटो छिटो भात सब्जी पकाऊ है भन्दै जहिले भन्नुपर्छ।
कहिले काहीँ त बाजेको जस्तो झगडा जस्तो गर्छु, रिसा जस्तो, अनि फोन काटेर अनि 1500मा जान्छु मेरो पालो, अनि ठिक्क पर्छ।
ए जाऊ न अनि फोन कहाँ जाऊ न अनि।
थाहा पाउँदैन नि त फोन काटेपछि त, हतार हतार जाने सर्लक्क 15 मिनटमा फर्किहाल्ने।
त्यसो भने त तिमी हिजो अस्तिको दिन पनि गएको थिएछौ त अनि।
गएको थिइनँ है मैले, तिमीलाई जिस्काइदिएको, म त्यस्तोमा जान्छु?
अब त जाऊ न हेड क्वार्टर अफिस गृह मन्त्रालय अफिसमा म तुरुन्तै कल गरेर त्यसको मुख फुट्ने गरी।
ए तिमीले कल गरेर के गर्छौ? म यहाँ बसेको छु, दिदीहरू उहाँ पर कहाँ 2 घन्टाको बाटो पर बसेको छ। नचाहिने कल गरेर म फोन अफ गरिदिन्छु उनीहरूले कल गर्नु बित्तिकै।
ए रन कल गर्दाखेरि हो फोन अफ गर्छ।
उसलाई त कति न जहिले जे कुरा गरे पनि अब त दिदीलाई फोन गर्ने अनि उता उता उतापट्टिको त्यो केटीले के भयो,
छिटो गर छिटो गर काम। के
उतापट्टिको के त्यो केटीले केटाले
अनि ल्याओस् न त, अनि तिमीलाई आरिस लाग्यो?
के गरेको त्यस्तो 3-4 दिन भइसक्यो।
अनि बुढा ल्याएको होला नि।
ए बुढा यत्रो वर्ष यहाँ हामीले बसेको थाहा छैन अहिलेसम्म बुढा। छ्या कस्तो हुँदो रहेछ हामीहरू, के भएको? त्यो विदेशबाट आएको छ त्यो केटा चाहिँ, गोरो छ भर्खर, त्यो यताको यतै बसेको,
कुन दिन मिडिया आउँछ नि, नेपालमा त साह्रो छ है।
कस्तो नपत्याउँदो सोझी छ फेरि साला,
अनि उयो उखानै छैन, कुन कुन के चरीको मुख ट्याम्टे भएर नबोल्ने चरीको कन्डो ट्याम।
त्यस्तो हुँदो रहेछ। ल म त हिजो माथि दिदीहरूले भने को आइरहेको रहेछ भन्छ, कहाँ दिदी भने उतापट्टि भन्छ। अनि यसो हेरेको त
तिम्रो आले कि पाले गयो, अनि आलेको बदलीमा अर्को साले होला नि।
त्यो जानु बित्तिकै तिनीहरू सर्नु बित्तिकै अनि मौका पायो।
तिनीहरू पनि त्यही भएर सरेको होला है। त्यो बुढी चाहिँ पिरले छ्या।
खोइ जहिले त्यो न्युमा डिस्कस गरिरहने रहेछ क्या, त्यसले पनि त्यसलाई दजाउने रहेछ क्या।
त्यो त घरबेटी उस्तो हो नि। अनि अब त्यस्तो मान्छेलाई राखेपछि
त्यो त माको रहेछ त यो त। म त अहिलेसम्म
पैसाको लोभले मात्रै गयो, पैसाको लोभले हुन्छ अर्का घरबार बिगारेपछि।
म त लाटो रहेछु म। हेर्दा अहिलेसम्म यत्रो वर्ष मैले वास्तै छैन केही।
कोनि है।
बरु ट्राई हानिदिनु पर्ने रहेछ अस्ति नै है, के हुन्छ त नजिकै।
आलेनीलाई त ट्राई हान्यो होला त।
छ्या कस्तो घिनलाग्दो छ हेर्दाखेरि नै, तैँले देख्यो भने थाहा पाउँथिस्, डल्ले किचिक्क परेको पोतै पोतो।
छोरा मान्छे त घिन लाग्दो सिन लाग्दो राले गाडे सिँगाने केही भन्दैन दुलो भेटेपछि।
ए मलाई त्यस्तो हुँदैन, मलाई त भने नि मलाई सर्लक्क परेको पनि चाहिँदैन, जस्तो पनि मलाई सफा सिर्लिक्क होइन, चट्ट यसो लाइफ भएमा चाहिँ चट्ट परेको हुनुपर्छ, ड्रेसअप राम्रो गर्ने, सफा लाउने मजाको होइन, त्यस्तो म हुनुपर्छ मलाई। नत्र म त म कस्तो खालको केटा हो तिमीहरूलाई के थाहा हो? भिआइपीमा पर्छु म, भिआइपी पनि होइन, भिभिआइपीमा। त्यस्तो चाहिँ अब त्यो दुई खुट्टा उभिएको हुने भन्ने त हामीलाई त रातारात कति पाउँछ पाउँछ।
होला होला।
अस्ति एउटाले के भन्थ्यो, दाइ हेर्नु न म फल्ना ठाउँबाट आएको, अब गाडी बिचमा बाटोमा बिग्रियो, यतिखेर झारिदियो, अब ढोका पनि खोल्दैन होला, कहाँ जाने होला दाइ, के गर्ने भन्दै थियो। त्यसले भन्नु खोजेको मैले बुझिसकेको थिएँ रहस्य। तँसँग भिडियो कलमा थियो र मात्रै, नत्र म त्यसलाई कता पुऱ्याइदिन्थेँ, केटाहरूलाई लगिदिएँ अब। तर म त जान्थिनँ, मरिजाउँ। हेर थुकाएको मुखभरि बजिया, केही छैन तर यस्तै हो। के कोट्याउनु थाल्यो हौ घोप्टेरो?
यो हो खुट्टामा लाउने यो।
ए म त कुरा गर्दा गर्दै एउटाले पो कमेन्ट गरे, एउटाले त्यस्तै कमेन्ट गरेको छ यहाँ, के भनेको छ भने तँलाई बुढीलाई यस्तो यस्तो कुरा गरेर स्याउसी स्याउसी कुरा गरेर बुढीलाई धेरै उ गर, कुन दिन अनि रुँदै मिडियामा आउला बुढी अर्कैसँग पहिला गइदेला भन्छ।
आहा,
माटोक्ने हाँस्दा हाँस्दा म त
यो हो।
कस्तो राम्रो बनाइदिएको छ देख्यौ। मैले तिमीलाई 2-3 पिस पठाइदिन्छु नि भनेको, पार्दैन पार्दैन अरे अहिले त राम्रो लाग्यो नि, देख्यौ कस्तो राम्रो बनाइदिएको छ। त्यसले खुट्टाको साइज पनि ठ्याक्कै नाप्दैछ के।
गएको। ए को आयो लिनु? को आयो लिनु? ए जा हेर, जा हेर।
यो त जिन्दगीमा लाइफमा खोलिँदैन नि यो तारा, यस्तै हो। तपाईँको बुढी मैले फोटो हेरेर थाहा पाइसकेँ तपाईँको बुढीलाई कतिको ठिक हुन्छ भन्दै थियो त्यसले होइन। अनि
खुट्टा हेरेको थियो नि त अनि।
खुट्टा होइन मोटो छ भन्ने थियो, मैले फोटो देखाइदिएको थिएँ नि त।